Everybody, warm good morning. Welcome to my channel. It's me Kalpana. So after long time फेरि पनि एउटा भिडियोको साथ उपस्थित भएको छु। जाडोको मौसम सुरु भइसकेको छ। म चाहिँ अहिले मोरङको उर्लाबारीमा छु र तराईतिर चाहिँ यो जाडो सुरुवात सँगसँगै एउटा स्पेसल खानेकुराको पनि स्टार्ट हुन्छ, जुन चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला, भक्का भनेर। सो आज चाहिँ म भक्का खानको लागि जाडोमा एका बिहानै उठेर चोकतिर जाँदैछु। बिहानको 7 बजिसकेको छ। पूर्वमा उदाएको सूर्यले बिस्तारै बिस्तारै न्यानो प्रकाशका किरणहरू फाल्दैछ। मङ्सिर महिनाको दिन घमाइलै भए पनि बिहान र बेलुका भने चाहिँ चिसो चिसो हुने गर्दछ र किसानहरूले खेतमा आलु, तोरी लगायतका अन्य बिउ बिजनहरू रोप्ने सिजन पनि भएकोले धान काटिसकेपछि खेत जोतेर बाली लगाएको दृश्य पनि यहाँ देख्न सकिन्छ। फाइनली साथीहरू, म चाहिँ भक्का खाने ठाउँमा आइसकेँ। भक्का खानको लागि तपाईँहरू ठुला ठुला रेस्टुरेन्ट, क्याफे गइराख्नै पर्दैन। यो चाहिँ चोक चोकमा जताततै पाइन्छ। भक्का चाहिँ विशेष तरिकाबाट चामलको पिठोबाट बनाइन्छ। यो चाहिँ तराईको एकदमै फेमस फुड पनि हो। भक्का बनाउने तरिका म तपाईँहरूलाई देखाउने छु र म पनि भक्का खानेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, एकछिन वेट गर्नु पर्यो किनभने म भन्दा अगाडि एकजना दिदीले अर्डर गर्नुभएको रहेछ। सो उहाँले लगेपछि बल्ल मेरो पालो आउने रहेछ। बिहान बिहान यहाँ चाहिँ अलिक भिड पनि हुने गर्दछ किनभने यो भक्का चाहिँ त्यस्तो महँगो पनि पर्दैन नि त, अनि जो कोहीले सजिलैसँग अब खान पनि सकिन्छ। अब पैसा थोरै हुँदा पनि टन्न अगाइ नै होइन। म पनि प्रायः सधैँ यहीँ आउने गर्छु किनभने म ड्युटी जाँदाखेरि बाटैमा पर्छ नि त, अनि बिहानै भयो भने खायो गयो, मलाई पनि एकदम सजिलो भएको छ। अनि यो चाहिँ आगोमा पकाउने भएको कारणले चाहिँ चिसोमा आगो पनि ताप्नु पाइन्छ। यसको अर्को फाइदा पनि यो पनि छ होइन। अब चाहिँ मेरो भक्का पाक्दैछ। अब यो भक्का पाकेपछि म खान्छु। फाइनली मेरो भक्का रेडी भयो। अनि अब म भक्का खान्छु र कसले भक्का देख्नु भएको छैन तपाईँहरू सबैलाई देखाउन चाहन्छु। भक्का चाहिँ यही हो होइन। अनि यसमा चाहिँ टक्कसँगले अचार अनि त्यस पछाडि सब्जी पनि पाइन्छ। सब्जी चाहिँ म खाँदिनँ, प्रायः मलाई मन पर्दैन नि त, अनि म चाहिँ अचार र भक्का खान्छु।
सबैलाई थाहा होला तराईमा हुनेहरू जतिलाई त, तराईमा नभए पनि यो जुनै ठाउँमा पाइन्छ र भए पनि अहिले फेमस भनेको तराई इलाकामै हो नि त। सो अब चट्ट भक्कालाई टक्कसँगले अचारमा चोपेर गम्म खाँदाखेरि वाउ, यसको स्वादै बेग्लै छ। कसले भक्का खानुभएको छैन कृपया एकचोटि चाहिँ ट्राई गर्नु क्या, तपाईँ पल्किनुहुन्छ। साथीहरू, मैले चाहिँ भक्का खाइसकेँ होइन। अनि आज चाहिँ म अलिक फ्री छु क्या सधैँभन्दा मर्निङको टाइममा, किनभने आज मेरो नाइट ड्युटी छ नि त। सो दिउँसोभरि फ्री नै छु। अनि यसो चोकतिर गएर कफी खाऊँ न त, चिसो चिसो पनि छ भनेर म चाहिँ चोकमा रहेको एरोमा क्याफेमा गएँ। फाइनल्ली मेरो मिल्क कफी पनि आयो। अब म कफी खान्छु अनि घर फर्किन्छु। आज चाहिँ मेरो दिन घरकै काम गरेर बित्नेछ, किनभने आज दिनभर म फ्री नै छु नाइट ड्युटी भएको कारणले। सो आजको मेरो भिडियो चाहिँ यहीँसम्मको हुनेछ। कृपया भिडियो लाइक, कमेन्ट, सेयर र मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।